अब प्रतिनिधि सभा निर्वाचन सुरक्षाको लागि एकीकृत सुरक्षा योजना तयार भइरहेको छ र नेपाल सरकारले नै एकीकृत निर्वाचन सुरक्षा योजना 2082 तयार गरेर त्यो जारी गरेको छ र त्यसै अन्तर्गत चाहिँ हामीले प्रदेश स्तरीय एकीकृत सुरक्षा योजना हामीले तयार गरेका छौँ र सबै मातहत 8वटै जिल्लाहरूले पनि आफ्नो आफ्नो जिल्लाको समग्र शान्ति सुरक्षा र त्यसमा हुने चुनौतीहरूलाई चाहिँ विश्लेषण गरेर सुरक्षा योजनाहरू तयार गरेका छन् र त्यो अनुसार काम भइरहेको अवस्था छ। अहिलेको जुन निर्वाचन छ यो पहिला जुन विगतका भन्दा अलिकति फरक प्रकृति, फरक परिवेशमा यो निर्वाचन गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यसको पृष्ठभूमिलाई सहित मध्यनजर गरेर र अहिले आम नागरिकले अपेक्षा गरेका कुराहरू र भोलि निर्वाचन पश्चात त्यसको परिणाम आउने कस्तो आउँछ त्यस समेतका कुराले चाहिँ अहिलेको यो निर्वाचनको सुरक्षामा असर पार्ने, त्यस्तो किसिमको सुरक्षामा असर पार्ने अवस्थाहरू समेतलाई हामीले मध्यनजर गरेका छौँ। विशेष गरी भन्नुपर्दाखेरि एक दुईवटा कुराहरू जस्तै अब पुरानो र नयाँको बिचमा अलिकति प्रतिस्पर्धाको अवस्था हुन्छ, एउटा त्यो छ चुनौती। अनि अर्को चाहिँ विभिन्न उसबाट चाहिँ धार्मिक विवादहरू पनि विभिन्न ठाउँमा यो निर्वाचन पूर्व जुन जेनजी आन्दोलन पश्चात चाहिँ ती घटनाक्रमहरू पनि देखिएका छन् र उम्मेदवारहरूले पनि धार्मिक एजेन्डाहरू लिएर चाहिँ अगाडि बढिरहेको अवस्थाहरू छ केही जिल्लाहरूमा। त्यो विषय पनि सुरक्षाको चुनौतीको हिसाबले हामीले लिएका छौँ। यसबाहेक अन्य जस्तो विभिन्न राजनैतिक दलमा आपसी हुने तीव्र प्रतिस्पर्धा, उहाँहरूको चुनावी प्रतिस्पर्धामा चाहिँ राजनैतिक पृष्ठभूमि, उहाँहरूको जुन व्यक्तिगत व्यवहार, पार्टीगत व्यवहार लगायत कार्यकर्ताबाट हुने चुनौतीहरूलाई पनि हामीले विश्लेषण गरेका छौँ। त्यसबाहेक अरू समग्र जस्तो जेनजी आन्दोलन पश्चात हात हतियारहरू लुटिएका विषयहरू पनि छन्। अब कारागारबाट फरार कैदीबन्दीहरूको अवस्था पनि छ। ती सबैलाई हाम्रो मध्य प्रदेशमा यी सबै विषयवस्तु खुला सिमाना अथवा सीमा पारबाट चाहिँ घुसपेट हुन सक्ने अवस्थाहरू सबै सुरक्षा चुनौतीहरूलाई चाहिँ हामीले विश्लेषण गरेर ती विषयवस्तुलाई कसरी निराकरण गर्ने, त्यसलाई कसरी चाहिँ निर्मलीकरण गर्ने भन्ने विषयहरूलाई चाहिँ हामीले सुरक्षा योजनामा समावेश गरेर संयुक्त रूपमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनासहितको सुरक्षा फौज संयुक्त रूपमा परिचालन गर्ने। त्यसमा पनि अब अहिले निर्वाचन पूर्व को चुनौतीलाई छुट्टै हिसाबले विश्लेषण गरिएको छ। हरेक निर्वाचन क्षेत्रमा आठवटा जिल्लाको एउटा जिल्लामा 4वटा निर्वाचन क्षेत्र छन् र 8वटा जिल्लाको 32वटा निर्वाचन क्षेत्रमा चाहिँ हरेक निर्वाचन क्षेत्र विशेष त्यहाँको चाहिँ सामाजिक, आर्थिक, भौगोलिक अवस्था, त्यहाँको राजनैतिक प्रतिस्पर्धा, त्यहाँ चाहिँ हुन सक्ने धार्मिक लगायत विषयहरूलाई समेत समेटेर चाहिँ हरेक निर्वाचन क्षेत्रको छुट्टा छुट्टै सुरक्षा चुनौतीहरू अहिले निर्वाचन पूर्व हुन सक्ने सम्भावनालाई पनि त्यसरी नै एनालाइसिस गरेर सुरक्षा योजना तयार गरेको छ। त्यही अनुसार सुरक्षा फौजहरू, थप सुरक्षा फौजहरू परिचालन गर्नेदेखि लिएर हामीले सादा पोसाकमा पनि प्रहरी कर्मचारी खटाइएको छ। निर्वाचनको दिनलाई पनि त्यसरी नै हामीले गरिरहेका छौँ। यस्तो छ। अब निर्वाचन संवेदनशील क्षेत्रहरू अब त्यसमा चाहिँ विभिन्न छ, जस्तो विगतमा भएका प्रतिस्पर्धा, विगतमा भएका घटनाक्रमहरूलाई हेरिएको छ र अहिले ती निर्वाचन क्षेत्रमा सहभागी हुने उम्मेदवारको उहाँहरूको स्ट्याटस र त्यसमा ती निर्वाचन क्षेत्रहरूमा विभिन्न अहिले नयाँ जुन किसिमका विवादहरू छन्, धार्मिक विवादहरू छन् र ती विषयहरूमा लेखका कारणले पर्न सक्ने चुनौतीहरू र खुला सिमानाको कारणले पारीबाट आउन सक्ने थ्रेटहरू लगायतका चाहिँ विषयहरूलाई चाहिँ आकलन गरेर चाहिँ त्यो सुरक्षा चुनौतीहरू त्यहाँ एनालाइसिस गरिएको छ। त्यसमा यसो हेर्दाखेरि हामीले अहिले दुईवटा तिनवटा जिल्लामा चाहिँ अलिकति विशेष गरी जस्तो सर्लाहीमा, रौतहटमा र यो उता सिरामा अलिकति पृष्ठभूमि विगतका पृष्ठभूमिले पनि यी जिल्लाहरू चाहिँ अलिकति चुनौतीपूर्णै भएको कारणले र यहाँ ती जिल्लाहरूमा उम्मेदवारहरूको पनि अलिकति तीव्र प्रतिस्पर्धाको अवस्था भएको कारणले गर्दाखेरि यी जिल्लाहरूमा चाहिँ चुनौती अलिक बढेको चाहिँ हामीले महसुस गरेका छौँ। लगायत अरू जिल्लाहरू पनि छन्, अरूमा नहुने होइन। र सबभन्दा बढी चाहिँ यहाँ चाहिँ स्वतन्त्र उम्मेदवारहरू बढी छन्। हाम्रो प्रदेशमा 1028 चाहिँ टोटल उम्मेदवार हुन्, त्यसमध्ये 555 जना चाहिँ स्वतन्त्र छन्। भनेपछि तपाईँको 50% भन्दा बढी चाहिँ दलका नभइकन स्वतन्त्र उम्मेदवारहरू छन्। त अब स्वतन्त्र उम्मेदवारको कारणले पनि कतिपय चाहिँ कुनै उम्मेदवार लक्षित छन् र कसैले चाहिँ कुनै विवाद सिर्जना गर्ने अथवा निर्वाचनलाई बिथोल्न सक्ने त्यस्तो किसिमको चाहिँ हुन सक्ने आशंका पनि हामीले लिएर त्यसलाई पनि हामीले निगरानी गरिरहेको अवस्थाहरू छ। अति संवेदनशीलमा चाहिँ तपाईँको सुरक्षाको सम्पूर्ण स्रोत साधनहरू हामीले प्रयोग गरिरहेका हुन्छौँ। त्यसमा अब तपाईँको प्राविधिकदेखि लिएर प्रविधिको प्रयोगदेखि लिएर त्यसमा सुरक्षा फौज पनि बढी मात्रामा तैनात हुन्छ, एउटा त्यो पाटो छ। र सबै सुरक्षा निकायले त्यसलाई त्यत्तिकै चासोका साथ जोडका साथ त्यसलाई फोकस भएर काम गरिरहेको हुन्छ। सादा पोसाकमा सूचनाहरू सङ्कलन गर्ने कुराहरू व्यापक रूपमा गरिएको हुन्छ। र अर्को सोसियल के अरे सामाजिक के भन्छ यो सुरक्षामा डोमिनेन्स गर्ने हिसाबले चाहिँ गस्ती पेट्रोलिङहरू गर्ने, चेक जाँचहरू तीव्रता साथ गरिएको हुन्छ र सूचना सङ्कलनलाई पनि जोड दिएको हुन्छ त्यस्तोमा चाहिँ। यस्तो अब सुरक्षा खुला सिमानाको कारणले एउटा हुन सक्ने भने चाहिँ अब पारिपट्टिबाट हात हतियारहरू, विस्फोटक पदार्थहरू चाहिँ ल्याउन सक्ने एउटा सम्भावना त्यो चुनौती छ। घटना यहाँ कुनै घटना घटाएर तुरन्त भाग्न सक्ने सम्भावनाहरू हुन्छन्। र अर्को चुनावको दिन अब त्यस्तै गतिविधि गर्ने हिसाबले केही उताको मान्छेहरू यहाँ घुसपेट हुन सक्ने सम्भावनाहरू पनि हुन्छन् चुनावको अघिको समय पनि। त्यसकारण त्यस्ता विषयहरूलाई चाहिँ हामीले चुनौतीको रूपमा लिएर पारी काउन्टर पार्ट सुरक्षा निकायहरूसँग पनि हामीले समन्वय गर्ने, मिटिङ गर्ने काम भइरहेको छ, समन्वय भइरहेछ
छलफल भइरहेको छ, उहाँहरूबाट राम्रै सहयोग सहजीकरण पाइराख्नु भएको छ।
सर, भइरहेछ। अहिलेसम्म त्यस्तो केही पनि समस्या आइसकेको अवस्था छैन। हामीले चाहिँ हुन सक्ने भोलिका दिनमा अथवा त्यो चाहिँ अहिले विभिन्न यो परिवेशले गर्दाखेरि त्यहाँ सिर्जना हुन सक्छ कि भनेर हाम्रो पूर्व सतर्कता मात्रै हो विगतका घटनाक्रमसहितलाई हेर्दाखेरि। तर अहिलेसम्म त्यस्तो अप्रिय कहीँ कतै नराम्रो केही पनि छैन, सबै एकदम शान्तपूर्ण स्मुथली गइरहेको अवस्था छ। यो मध्य प्रदेशको चाहिँ लगभग धेरैजसो चाहिँ हामीले नियन्त्रणमा लिइसकेको अवस्था छ। मध्य प्रदेशबाट जति पनि थुना कैदीहरू 1145जना थिए टोटल मध्य प्रदेशमा।
त्यो टेन्टेटिभ कति सङ्ख्यामा निस्किएका थिए हात हतियार?
त्यसमध्येमा अब 200-400 300-400 मात्रै बाँकी छ, 300को हाराहारीमा बाँकी छ। तिनीहरूलाई नै हामीले खोज दैनिक नियन्त्रण लिने काम भइरहेछ, खोज तलास गर्ने उ गर्ने भइसकेको छ। हात हतियारको हकमा चाहिँ दुईवटा मात्रै नाल हतियार थियो, त्यो हतियार जम्मै फिर्ता भइसक्यो, हामीसँग जम्मै हामीले रिकभर गरिसकेका छौँ। भनेपछि त्यस्तो हामीलाई अरू त्यो जेनजी आन्दोलनको कारणले त्यो समस्या भएर त्यस्तो थ्रेट चाहिँ छैन अहिले हामीलाई।